बुढी औँलाको पछाडिको रेखाको रहस्य। पहिला पहिलाका केही बुढापाकाहरूले चाहिँ तपाईँको बुढी औँलाको यति रेखालाई मात्र हेरेर पनि तपाईँको बाल्यकाल यस्तो, भविष्य यस्तो, जवानी यस्तो भनेर भन्ने गर्थे। अब त्यो कहाँ हेरेर भन्ने गर्थे भन्ने कुरा तपाईँलाई रहस्य बताउन जाँदैछु। सर्वप्रथम तपाईँको बुढी औँलाको ठिक पछाडिको यो रेखाहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। यहाँ यदि कसैको तीनवटा स्पष्ट सफा रेखा यसरी बनेको छ, तिनटै रेखा बिचमा टुटेको छैन, गुलाबी रङको अलि हेर्दाखेरि राम्रो खालको छ भने त्यो मान्छे चाहिँ राजयोग लिएर जन्मेको हुन्छ। जन्मेदेखि सुख सुख पाउँछ, जवानीमा पनि सुख पाउँछ, बुढेसकालमा पनि सुख पाउँछ, चाहेको खण्डमा मेयर, उपमेयर जस्ता पदहरू पनि प्राप्त गर्ने हुन्छ। साथै उसले चाहिँ जीवनमा आर्थिक सुख पनि भरपुर रूपमा उपयोग गर्छ तिनटै अवस्थामा जीवनको। ठिक त्यस्तै तपाईँको यदि पहिलो रेखा चाहिँ टुटेको छ भने बाल्यावस्था दुःखपूर्ण हुन्छ, बाल्यावस्थामा गरिबीको सामना गर्नुपर्ने हुन्छ। बीचको रेखा टुटेको छ, धेरै यसरी ब्रेक भएको छ भने लगभग लगभग तपाईँको 25 देखि 50 वर्षको समय चाहिँ पुरै सङ्घर्षमा बित्छ। धेरै प्रकारको कहिले विदेश जाने, कहिले के जागिर खाने, यो गरे हुन्न, त्यो गरे हुन्न, त्यस्तो खालको स्थितिबाट गुज्रनु पर्ने, पारिवारिक समस्या झेल्नुपर्ने हुन्छ है। त्यस्तै चाहिँ तपाईँको लास्ट रेखा चाहिँ राम्रो छ भने चाहिँ बुढेसकाल राम्रो जान्छ। अब त्यो टुटेको छ, त्यसमा पनि अब राम्रो छैन, बुझ्ने खालको छैन, अलिकति मधुरो छ, त्यस्तो छ भने बुढेसकाल पनि खासै सुखमय हुँदैन। बुढेसकालमा बिमारी धेरै लाग्ने, पैसाको कमी हुने, भने जस्तो चाहिँ स्याहार सुसार पोषण आदि प्राप्त नहुने समस्याहरूबाट गुज्रनु पर्ने हुन्छ। त्यस्तै तपाईँको तिनवटा भन्दा बढी रेखा पनि हुन्छ या 5-6 वटा रेखा पनि हुन्छ। त्यस्तो स्थितिमा पहिलो रेखालाई बाल्यावस्थाको र बिचका सम्पूर्ण रेखाहरूलाई 25 देखि 50 वर्षको अवधिको रेखा अथवा 50-60 वर्षसम्म पनि तपाईँले लिन सक्नुहुन्छ। त्यसपछि तपाईँले लास्टको रेखालाई बुढेसकालको रेखा मानेर अनुमान लाउनु पर्ने हुन्छ। र यसमा इन्ट्युसन पावरले निकै ठुलो भूमिका खेल्छ। विशेष गरेर ट्यारो कार्ड रिड गर्ने व्यक्तिमा बढी इन्ट्युसन पावर हुने गर्छ, मेडिटेसन गर्ने व्यक्तिमा बढी त्यस्तो शक्ति हुने गर्छ। उनीहरूले यहाँ हेर्दाखेरि चाहिँ विभिन्न आकृतिहरू पनि भेट्टाउने गर्छन्, जस्तै घोडाको, हात्तीको, फुलको, फलको, कछुवाको यस्तो आकृतिहरू पनि यसमा देखिने गर्छ। त्यही आकृति अनुसार पनि तपाईँको चाहिँ जीवन कस्तो हुन सक्छ, कस्तो कस्तो घटना घट्न सक्छ भन्ने आकलन लाउन सकिन्छ र यसैबाट सन्तानको विवाहको पनि प्रिडिक्सन हुने गर्छ। Thank you for watching my video.